साल्ट टेडिगं कर्पोरेसन लिमिटेड चितवनले आफ्नो 55औं स्थापना दिवसको अवसरमा गाम्बेसीको चेपाङ संरक्षण केन्द्रमा खाद्यान्न सहयोग गरेको छ। कार्यालयमै बसेर कर्मचारी मिलेर खाजा खाएर मस्ती गर्ने परम्पराबाट माथि उठेर गरिबका लागि भोजन भन्ने मान्यतालाई अगाडि सार्दै आफूले चेपाङ बालबालिकाका लागि खाद्यान्न सामग्री प्रदान गरेको कार्यालयका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। वार्षिक उत्सवको अवसरमा गरिने फजुल खर्च कटौती गरी आफूले चेपाङ बालबालिकाका लागि सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको दाहालले बताउनुभयो। कार्यालयले गाम्बेसी चेपाङ संरक्षण केन्द्रमा रहेका 102 बालबालिकाका लागि 15 दिनसम्मलाई पुग्ने चामल, दाल, आलु, केराउ लगायतको खाद्य सामग्री र केही बालबालिकाका लागि झोला वितरण गरेको हो। संरक्षण केन्द्रमै एक कार्यक्रमको आयोजना गरी सो सामग्री संरक्षण केन्द्रका प्रमुख केपी किरण शर्मालाई हस्तान्तरण गरिएको हो।
म जो यहाँ बस्नुहुने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँका बुवा आमा हुनुहुन्छ, दाजुभाइ अरू पनि हुनुहुन्छ होला। यस्तो ठाउँमा बसेर एउटा खानाको लागि अथवा केही पढ्नको लागि, एउटा लेख्नको कपीको लागि समेत पनि आज कसैको मनमा यस्तो चिज जागोस् भनेर प्रार्थना गरेर बसिरहनुभएका भाइ बहिनीहरू देख्दाखेरि सबभन्दा सुरुमा चाहिँ मलाई उहाँहरूको अगाडि चाहिँ नमन गर्न मन लाग्यो। ल, म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हृदयदेखि चाहिँ नमन गर्न चाहन्छु। र अर्को मूर्धन्य व्यक्तित्व केपी सर, जसले आफ्नो यत्रो उमेर लाउलाउ र खाउँ खाउँ भन्ने उमेरमा विदेशको समेत त्यो ठाउँमा पुगिसकेको, डलर पनि देखिसक्नु भएको, नेपाली पैसा पनि हिसाब गरिसक्नु भएको, समाज सबै देखेको व्यक्तित्वले आफ्नो सारा जीवनको चाहिँ त्याग, सम्पूर्ण चिज त्याग गरेर एउटा आफ्नो जीवनलाई चाहिँ भनौँ न यी बालबालिकाहरूको उन्नति प्रगति र यिनीहरूलाई भोलि राष्ट्रको सामुमा चाहिँ एउटा उदाहरणीय पात्रको रूपमा देखाउँछु भन्ने अठोटको साथ जुन मिहिनेत गर्नुभयो, उहाँलाई पनि म साल्ट टेडिगं कर्पोरेसन लिमिटेड तर्फबाट, मेरो तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छु। ल, विशेष गरी अब आजको यो साल्ट टेडिगं कर्पोरेसन लिमिटेडको 55 वर्षको यो हाम्रो चाहिँ स्थापना दिवस, अब यो आज हामी केन्द्रमा चाहिँ भव्यताका साथ मनाउँछौँ, तर चितवनको हिसाब किताबमा यहाँहरू सबैले देखिसक्नुभयो। आजको यस कार्यक्रममा हामीलाई साथ दिइरहनुभएका जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतज्यू, उद्योग वाणिज्य रत्नगरका अध्यक्ष राजाराम सर, उद्योग वाणिज्य सङ्घ बाँडीका अध्यक्ष तुलसी सर, अनि हाम्रो बजार संरक्षण अधिकृतज्यू, हाम्रो एकदम साल्ट टेडिगं कर्पोरेसन लिमिटेडलाई र विशेष गरी व्यक्तिगत रूपमा मलाई समेत सहयोग पुर्याउनु हुने आदरणीय पत्रकार मित्रहरू, उहाँहरूले चाहिँ मसँग यहाँ जति पनि टिम हामीले उपस्थित भएका छौँ, वास्तवमा एकैचोटि देख्दाखेरि मित्रता हुन गयो राजाराम सरसँग। एकैचोटि मित्र देख्ने बित्तिकै सम्पूर्ण जीवनको यो भित्र के छ भन्ने कुरो सर्लङ्गै थाहा पाउनु हुने आदरणीय तुलसी दाई हुनुहुन्छ। आज हामी यस्तो टिम यहाँ बसेका छौँ, समाजलाई केही दिउँ, निस्वार्थ भावनालाई केही दिउँ, केही गरौँ भन्ने खालको बसिरहने टोलीहरू जम्मा भएका छौँ। जुन समाजको पद प्रतिष्ठामा बस्दाखेरि पनि त्यो पद प्रतिष्ठाको लोभ लालचमा होइन कि हामीले केही समाजलाई दिउँ, आफूले केही गर्न सक्यो भनेदेखि भोलि यही समाजमा म बस्छु, पक्का पनि यो समाजको उन्नति राम्रो भयो भनेदेखि मेरो पनि हुन्छ भन्ने सोच रहनुभएका आदरणीय सरहरू यहाँ बस्नु भएको छ। उहाँहरूको अगाडि मैले के बोलिराखौँ, म साल्ट टेडिगं कर्पोरेसन लिमिटेडमा करिब 22 वर्ष जति सेवा गरेँ र चितवनमा 7 वर्ष भयो म कार्यालय प्रमुख रूपमा कार्यरत रहेको। जब म यहाँ आइपुगेँ, आएको 1 कि 2 वर्षको पिरियडमा मलाई साल्ट टेडिगं कर्पोरेसन लिमिटेडले उत्कृष्ट कर्मचारी पुरस्कारबाट सम्मानित गर्यो। मैले यो पुरस्कार कसरी पाएँ भन्ने कुरामा म आफै खोजिरहेको थिएँ, मैले पुरस्कार कसरी प्राप्त गरेँ भन्ने लागिरहेको थियो। संस्थामा के हुन्थ्यो भने 2-4 हजारको बजेट दिन्छ, कहिले 10,000 दिन्छ, कहिले 12,000, कहिले 15,000सम्मको बजेट दिन्छ। त्यो बजेट चाहिँ के गरिन्थ्यो भने अब 15-20 जना कर्मचारी छौँ, लेबर मजदुर सबै गर्दाखेरि एक एक प्याकेट चिज बाँड्दाखेरि पनि पुग्दैन। अनि अतिथि, प्रमुख अतिथि सबैलाई बोलाउँदाखेरि कतिको मान सम्मान पुऱ्याउन पनि नपुग्ने, कसरी पुर्याउँ भन्दाखेरि अनि मैले चाहिँ के सोचेँ भने मेरो मनमा त्यस्तो अठोट आयो, पक्का पनि लाज मानी मानी कुनै काम गर्नलाई मान्छेले धेरै हिम्मत र साहस चाहिन्छ, तर मलाई चाहिँ के भयो भनेदेखि लाज भएन। 2 पोका एक बोरा आलु, एक पोका चामल, एक पोका तेल बोकेर जाँदाखेरि मैले सबैभन्दा सुरुमा चाहिँ यो बागेश्वरी मन्दिरमा पुगेको थिएँ, देवघाटको वृद्ध वृद्ध आश्रममा पुगेका थिएँ। म त्यहाँ पुग्दाखेरि उहाँहरूलाई चियापत्ती 5 किलो चिनी र 1 किलो चियापत्ती लिएर म पुगेको थिएँ। तपाईँहरू कमसेकम गाई चराउने मान्छेहरूले यति खाएर गाई चराउनु भयो भनेदेखि त्यो गाईको के सेवा हुन्छ होला भनेर मैले त्यहाँ दिन सुरु गरेँ। देवघाटमा दिएँ, पोहोर साल मैले यो मानव सेवा आश्रममा दिएँ। त्यहाँ गएर हेर्दाखेरि आँखाबाट बर्र आँसु झऱ्यो। यसपालि यहाँ पनि त्यस्तै देखेँ मैले। अब संस्थाले दिएको बजेट अत्यन्त थोर छ। थोर हुँदा हुँदै पनि त्यो बजेटलाई म एउटा टेबलमा बसेर दुई चारजना साथी राखेर यसो रमाइलो गरेर खाँदाखेरि त त्यसरी खाने आदत बानी परेको कर्मचारीले पनि अब त वार्षिक उत्सव आयो, आज त बसेर खाना पाइन्छ भने जस्तो लाग्थ्यो। र मैले साथीहरूलाई के भनेको छु भने एक दिनको भोक हामी त्यो दिन व्रत लियौँ, त्यो दिनको हामीले व्रत लियौँ भने पक्का पनि हामीले वर्ष दिनभरि अगाउँ खाना खान पाउँछौँ भनेर चाहिँ कर्मचारी साथीहरूलाई कन्भिन्स गर्छु। यता कता एक दुईजना साथीहरूको विरोध पनि हुने गर्छ, किनभने संस्थाले खाना दिएछ, आज सबै कार्यालयको कर्मचारी बसेर मजाले खानुहुन्छ, तपाईँ चाहिँ यो बोरा र पिठो चामल बोकेर विभिन्न ठाउँमा पुग्नुहुन्छ भन्नुहुन्छ। मैले चाहिँ सुदामाको रूपमा भन्छु नि, सुदामा कृष्ण भगवान् कहाँ पुग्दाखेरि त उहाँले जुन घरमा थियो एउटा टालामा पोको पारेर यति लिएर जाँदाखेरि उहाँले खानुभयो। त्यस्तै यी बच्चाहरू कृष्ण भगवान् जस्तो गरेर बस्नु भएको छ। मान्ने म सुदामा जस्ता हरेक व्यक्तिले आयो भनेदेखि उहाँहरूले यो चिजको यति मूल्याङ्कन गरेर चाहिँ ग्रहण गर्नुहुनेछ। त्यो ग्रहण गर्दाखेरि कति हामीले पुण्य प्राप्त गरिन्छ होला, त्यस्तो सोचले मैले यो अभियान सुरु गरेको छु। हेर्दाखेरि त संस्थाको नाम जोड्दा साल्ट टेडिगं कर्पोरेसन लिमिटेड नेपालको नम्बर 1 संस्था, त्यहाँको कार्यालय प्रमुखले मात्रै दिँदा कति होला संस्थाको यो वार्षिक उत्सव कार्यक्रममा, जन्म जयन्तीको कार्यक्रममा यसरी यति सानो सानो सहयोग लिएर आउनु भएको छ। पक्का पनि धेरै बजेट होला, थोरै थोरै लिएर देखाएर मात्रै गर्नुभएको होला पनि सोच आउन सक्छ। तर वास्तवमा साल्ट टेडिगं कर्पोरेसन लिमिटेडले त्यति बजेट दिएको हुँदैन। जुन कार्यक्रम केन्द्रमा गर्छ यहाँको थोरै 10-12 हजार रुपियाँको बजेटमा चाहिँ हामी कर्मचारी यता आउने जानेको खर्च र प्लस यो चाहिँ यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई एक छाक दुई छाक पाँच छाकसम्मको खानेकुराहरू लिएर हामी यहाँ आएका छौँ। यसलाई चाहिँ यहाँहरूले एकदम हृदयदेखि स्वीकार गरिदिनु भयो, म धेरै आभारी छु। र आगामी दिनहरूमा पनि भन्न मलाई धेरै नै मन लागिरहेछ, तर म विद्यार्थी भाइ बहिनीलाई देखिरहँदाखेरि मलाई चाहिँ एकदम के भनौँ अथवा के नभनौँ जस्तो भइरहेको छ। र संस्थालाई म अनुरोध पनि गर्नेछु, अब कुनै किसिमको सहयोग संस्थाले गर्न सक्छ भनेदेखि त्यो संस्थाको सहयोग म योभन्दा राम्रो किसिमको सहयोग गर्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। यो म्यासेज हाम्रो पत्रकार साथीहरूले पनि यहाँ खिचिरहनु भएको छ। म त्यो जस्ताको तस्तै केन्द्रीय कार्यालयमा बोर्ड अफ मेम्बर कहाँ पुर्याएर जे जति हुनसक्छ अरू सहयोग गर्ने पनि म प्रतिबद्धता जारी गर्न चाहन्छु। र मैले गरेको आज यो प्रयत्नलाई उहाँले भनिदिनु भयो, मलाई त धेरै माथि फुर्काइदिनु भयो, यो सहयोग चाहिँ साधारण होइन, हाम्रो लागि चाहिँ करोडौँ रुपियाँको चाहिँ यो छ भनेर भन्नुभयो। अब भित्री रूपमा खुसी पनि लाग्यो, तर मलाई यहाँ आइरहँदाखेरि साह्रै लाज मानेर आएको थिएँ। हाम्रो चाहिँ वरिष्ठ सरहरूलाई लिएर आएको थिएँ, उहाँहरूको अगाडि यस्तो सामान त्यति लिएर जाँदाखेरि मलाई पनि असजिलो असजिलो भइरहेको थियो। तर मैले यो असजिलो किन मान्दिनँ भन्नुलाई भने मैले आदत परिसक्यो, बानी परिसक्यो। यो चिजले चाहिँ मैले यहाँ गरेको सानो सहयोगले ठुलो ठुलो हृदय भएका व्यक्तिहरूको चाहिँ कानमा कुनै ठाउँमा यो पत्र पत्रिकाको मिडियाको माध्यमद्वारा उहाँहरूले यहाँबाट जाने बित्तिकै अरू 10वटा कार्यक्रमको व्यस्तताको कार्यक्रम छ, त्यो ठाउँमा उहाँहरूले दिनुभएको सन्देशको कारणले गर्दा पक्का पनि हजारौँजना व्यक्तिले त्यो सन्देश पुग्दाखेरि हामीले 2500जना 10जना व्यक्ति दाताहरूले त्यो सूचना थाहा पाउनुभयो भने मात्रै पनि यी विद्यार्थीहरूको कल्याण हुन्छ, यिनीहरूले भरपेट खाना पाउँछन्, दिनभरि बसेर पढ्न सक्छन् र भोलि राष्ट्रको लागि केही सेवा गर्न सक्छन् भन्ने उद्देश्यको साथ मैले चाहिँ यो हिम्मत गर्ने गरेको छु। यो चाहिँ दिनको लागि त केही पनि छैन, दिनको लागि त यहाँ म आएर 10 हात जोडेर नमस्कार मात्रै गर्न सक्छु, यो विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्न सक्छु। केपी दाई जस्तो व्यक्तिहरू चाहिँ यो समाजमा धेरै हजारौँ व्यक्तिको चाहिँ स्थापित हुँदै जाओस्, ताकि त्यस्तो खालको सोच पलाओस्। म कहाँ पनि त्यस्तो सोच पलाएको छैन, त्यस्तो सोच यस्तै कार्यक्रममा आइरहँदाखेरि कुनै न कुनै दिन पलाउँछ। हामी पाँच चिज राखेर दाल भात तरकारी खान्छौँ, अझ नपुगेर यो चिज भए हुन्थ्यो भनेर ठाउँ ठाउँको होटेल रेस्टुरेन्ट खोजी खोजी हिँडेको भिड देख्छौँ। एकै दिनको होटेलमा खाएको खर्च मात्रै कम गरियो भने हाम्रो केपी दाईले गर्नुभएको जस्तो चाहिँ अठोटलाई चाहिँ हामीले सहर्ष पुरा गर्न सक्छौँ। यी विद्यार्थी भाइ बहिनीहरू यसरी बस्ने होइन कि यी विद्यार्थी भाइ बहिनीहरू नेपालको नम्बर 1 हिसाब किताबले चाहिँ आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने लाग्छ। र यो सन्देश राष्ट्रले सुनोस्, सम्पूर्ण समाजको व्यक्तिले सुनोस्। हामी सबै नेपाली त गरिबै छौँ, विश्वको सामुन्नेमा त हामी सङ्घर्षमय नै छौँ, तर पनि यस्तो अवस्थालाई पनि यसरी समूहगत रूपमा ल्याएर राख्नुभयो र यो राखेका कारणले आज साल्ट टेडिगं कर्पोरेसन लिमिटेड जस्तो संस्था पनि यहाँ आउन सफल भयो। हुन त पोहोर साल पनि म आउने भन्ने सोचमा थिएँ, विभिन्न पत्र पत्रिका मिडियामा देखेको थिएँ। एउटा म सादा सानो एउटा कथा सुनाउँछु, त्यो कथामै सम्पूर्ण विषयवस्तु समेटेको होला। एउटा चाहिँ गाउँमा, पहाडी गाउँमा चाहिँ सानो एउटा चाहिँ ठुलो व्यापारी रहेछ। उसले चाहिँ खच्चड मार्फत चाहिँ ढुवानी गर्दो रहेछ सामानहरू। गर्दा गर्दै एक दिन एउटा खच्चड चाहिँ बिरामी भएछ। अनि उसले सोच्यो यो खच्चड त बिरामी काम नलाग्ने भयो, अब यसले भारी बोक्न सक्दैन, यसलाई लगेर उता खनेको इनार छ त्यहाँ लगेर यसलाई गाडिदियो भनेर पठायो। खच्चडलाई चाहिँ खाल्टामा हालिदिए। त्यो हिँड्दा हिँड्दै खाल्टो त्यो खच्चड चाहिँ खाल्टोमा छिरेछ भयो, यसले भारी बोक्न छोडिसकेको थियो, त्यसलाई ननिकाल ती माटोले पुर्दियो भनेर 5-7 जना मान्छेलाई पठाएछ।
अनि उनीहरू माथिबाट पानी त्यो माटो हाल्दा छन्, ढुङ्गा हाल्दा छन्, गिटी हाल्दा छन्, त्यो खच्चर चाहिँ के झऱ्यो भनेर हलाउँदै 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 बिस्तारै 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 हलिँदै हलिँदै गर्छ र उनीहरू चाहिँ पूर्ण बन्न गएको। उनीहरूले हेरेन, माथिबाट खाल्टामा हालेको हालेको छन् त्यो बालुवा चाहिँ त्यो माटो, तर खच्चर चाहिँ यसो यसो गर्दै यसो यसो गर्दै त्यो माटोलाई तल राख्दै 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 त्यो खच्चर चाहिँ माथि निस्केछ। अब माथि निस्किसकेपछि त्यो खच्चर त पूर्ण बन्न गएको, खच्चर त निस्क्यो। अनि खच्चरले अब मैले जति वर्ष सेवा गरेँ गरेँ अब यो त काम नलाग्ने चिज रहेछ भनेर त्यो खच्चर आफ्नो बाटो लाग्यो, पर लाग्यो। अनि साउको घरमा पुगेर त्यो खच्चर आफ्नो आफ्नो बाटो लाग्यो। हाम्रो जीवन पनि कस्तो छ भन्दा भने हामी जुन ठाउँमा काम गर्छौँ, जे गर्छौँ, हाम्रो माथि माटोले पुर्ने व्यक्तिहरू हरेक समस्याले हामीलाई हरेक दिन पुरिरहेको छ। हरेक ठाउँबाट आर्थिक रूपबाट भएको छ, स्वास्थ्यबाट भएको छ, विभिन्न किसिमको कामबाट भइरहेको छ। हामी जाहिर खाने ठाउँमा त्यस्तै किसिमको भइरहेको छ। यी विद्यार्थीहरूलाई पनि अब बचपनदेखिको अहिलेसम्मको अवस्थामा हामीलाई त्यहाँ माथिबाट माटो अघि नै केपी सरले भन्नुभयो नि, नबुझेपछि कुरो हुन्छ। यस्ता खालका चिजहरूले हामीलाई चाहिँ पुरेको पुरेछ। हामी यसरी हलाउँदा हलाउँदै गएर चाहिँ हामी त्यो माटोको धुलै लिएर हामी उभिएर बसिरहेका छौँ। यो जीवन हरेकको जीवन यस्तै सङ्घर्षमय छ। यी बालबालिकाको जीवन पनि यस्तै छ र हामी यो समाजमा पनि यस्तै छ। राष्ट्रको विकासमा पनि हामी अरूले दिएको, दाताले दिएको सरसहयोग, अरूले दिएको शिक्षाको कारणले गर्दा अलिकति केही बुझ्ने जान्ने भएका छौँ। र यो जीवनलाई चाहिँ त्यही गधाको जस्तै गरेर हामी चाहिँ भारी बोक्दाखेरि पनि सुख पाइएको छैन, किनभने त्यहाँ माटो हाल्ने छन्, छड्किने मान्छे धेरै छन्, ढुङ्गा हानिदिने मान्छे धेरै छन्। यो सबै चिज सहेर हिँडिसकेपछि नि यो समाजमा काहीँ न काहीँ यस्ता व्यक्तित्वहरू मुस्किलले प्राप्त गर्न सकिन्छ। ती व्यक्तिहरूलाई देखिसकेपछि आफूलाई पनि आफूलाई धन्य रहेछु म। कमसेकम म धेरै ढुङ्गा धेरै ठक्कर खाँदाखेरि पनि आजको मितिमा म पनि यो ढुङ्गा र पत्थरको कारणले गर्दा यसरी उभिन सकेको रहेछु, यत्रो सेवा गर्न सकेको छु रहेछु भन्ने किसिमको फिलिङ चाहिँ हाम्रो केपी सरले गर्नुभएको छ। हाम्रो यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षले गर्नुभएको छ। उहाँले पनि समाजमा आरोह अवरोह गर्नुभयो, धेरैको सेवा गर्नुभयो, राम्रो गर्नुभयो भन्नुभयो नि। म एकदम देखेको कुरो प्रष्ट बोल्छु भन्नुहुन्छ। उहाँलाई कस्तो छ भने।
केही दिनदेखि खाद्यान्न अभाव भएर आफ्ना बालबालिका आधा पेट खाएर बसेका बेला साल्ट ट्रेडिङले गरेको खाद्यान्न सहयोगले चेपाङ बालबालिकालाई ठूलो राहत मिल्ने केपी किरण शर्माले बताउनुभयो। आफूले निकै दुःख र कठिनाइका बावजुद पनि बालबालिकाको शिक्षा र पालन पोषणमा लागेको बताउँदै उहाँले अन्य निकायले पनि आवश्यक सहयोग गरी चेपाङ बालबालिकाको संरक्षणमा सहयोग गर्न आग्रह गर्नुभयो।
केन्द्रमा 102 जना बालबालिकाहरू रहेका छन्। दैनिक हामी मागेर गुजारा गर्ने हो। आज साल्ट ट्रेनिङको 75औँ जन्म जयन्तीको अवसरमा आदरणीय व्यक्तित्व बुद्धि विनोद दाहाल सर, जो साल्ट ट्रेनिङ कर्पोरेसनको चितवन प्रमुख हुनुहुन्छ, उहाँले यहाँ आएर बालबालिकाहरूलाई जुन खाद्यान्न सहयोग गर्नुभयो, हिजो बेलुकासम्म हामीलाई खाने पकाउने तरकारी थिएन। उहाँले जुन खालको सहयोग गर्नुभएको छ यो हाम्रो निम्ति अत्यन्तै ठुलो र महत्त्वपूर्ण सहयोग हो, जसलाई चाहिँ रोकिएको छाक, बालबालिकाहरू रोकिएको छाक आजबाट सुचारू रूपले अगाडि बढ्छ। यस निम्ति पनि बुद्धि विनोद दाहाल सर लगायत सम्पूर्ण आज यहाँ उपस्थित भएर जुन सहयोग गर्नुभयो, यस निम्ति हामी साल्ट ट्रेनिङ कर्पोरेसनप्रति र दाहाल सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
कार्यक्रममा जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत रामचन्द्र ढकाल,
भनेर मात्रै होइन, गरेर देखाउनुपर्छ र समाजमा पिछडिएका वर्गहरूको देख्ने गरी, ट्याक्राक्कै देखिने गरी काम गर्नुपर्छ भन्ने धारणाले जुन यो छात्रावासको स्थापना गरेर यसलाई बढाउने, हुर्काउने र यसलाई समाजका सबै निकायमा प्रचार गर्ने र वास्तविक राम्रो काम गरिएको रहेछ भन्ने पारेर सम्पूर्ण सम्बन्धित निकायहरूको ध्यान आकर्षण गरेर यसलाई अझै वृद्धि गर्ने यो सानोतिनो काम होइन। मान्छे देख्दा जङ्गलतिर भाग्ने समुदायका भाइ बहिनीहरूलाई त्यहाँ गएर कन्भिन्स गरेर अघि नै एउटा फोटो पनि देखाउनु भयो, त्यसले मेरो मन साह्रै छोएको पनि छ। त्यसरी पठाइदिनुहोस् भन्दा उहाँहरूका बाध्यताले छोडेर आउन पर्ने परिस्थिति पनि छ। यति इङ्गित गर्दै उहाँले अत्यन्तै सराहनीय देखिने र साँच्चीकै हामी समाज सुधार गर्छौँ भनेर लागेका र हामीले देश राष्ट्रसेवक भनेर भनिरहेका सबै मान्छेहरूको मन छुने गरी उहाँले काम गर्नुभएको छ। यसको लागि मैले जिल्ला प्रशासन कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै जिल्ला प्रशासन कार्यालयले गर्न सक्ने सबै कुराहरू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साँच्चीकै देखिने गरी सञ्चालन भएका पिछडिएका वर्गहरूलाई उत्थान गर्ने कार्यक्रममा हाम्रो पनि सानै सहयोग भयो भने यसले साँच्चीकै परिवर्तन गर्न ठुलो योगदान दिन्छ भन्ने उद्देश्यले कार्यक्रम चेन्ज गरेर हामी पहिला पहिला कार्यालयमै काम के अरे कार्यक्रम गर्थ्यौँ, त्यहीँ हामीले चाहिँ यसो चियापान गरेर कार्यक्रम गर्थ्यौँ। त्यो चियापान गर्ने कार्यक्रमलाई परिवर्तन गरेर अहिले यहाँ जान सोच बनाएका छौँ भनेर त्यस्तो सकारात्मक सोच बनाएर हामीलाई पनि निमन्त्रणा गरेर यो छात्रावासमा जुन खालको एउटा नयाँ ढङ्गको कार्यक्रम गर्नुभयो, यसको लागि बुद्धि विनोद सरलाई म हार्दिक धन्यवाद दिन्छु। यसै गरी हाम्रो।
बजार अनुगमन अधिकृत ओमनारायण शर्मा,
जे सक्छु मैले सहयोग उपलब्ध गराउनेछु भनेर मैले छातीमा हात राखेर मैले आज कसम खाएँ। म केही न केही गर्छु भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष राजाराम रेग्मी,
एउटा न्यून मध्यमवर्गीय परिवारमा जन्मेर रोजगारीको सिलसिलामा खाडी मुलुकमा गएर फर्कँदै गर्दा उहाँले आफ्नो माटोमै, आफ्नै भूगोलमै, आफ्नै देशमै म रगत र पसिना बगाउँछु भनेर आउँदै गर्दाखेरि जुन कुरा यहाँले अघि राख्नुभएको छ, यसले हामी सबैको मन छोएको छ। यस्ता धेरै सहयोगी हातहरू यहाँको साथमा रहनेछ। मैले अस्ति भर्खरै पनि यहाँको वार्षिक साधारण सभामा पत्रकार मित्रहरूले एक दिन चेपाङ केन्द्र र संरक्षण केन्द्रलाई भनेर निर्णय गरेर लाग्नुभएको पनि जानकारी पाएको छु। मसँग सहकार्य भइरहेको छ, कुराकानी भइरहेको छ। यहाँले अहिले जुन कुराकानी राख्नुभएको छ, अहिले भर्खरै 3जना विद्यार्थीको विषयमा कुराकानी राख्नुभएको छ। म यहाँलाई वचनबद्ध दिन चाहन्छु, हामी स्थानीय साधन र स्रोतहरू परिचालन गर्नेछौँ। मेरो ठाउँबाट मैले के गर्न सक्छु, मेरो संस्थाले के गर्न सक्छ र सँगसँगै यति बेला स्थानीय तहमा स्थानीय सरकार पनि गठन भएको छ। यहाँ जिल्ला प्रशासन कार्यालयका अधिकृतज्यूहरू पनि हुनुहुन्छ, उहाँले पनि लबिङ गर्नुहुनेछ। जिल्ला शिक्षा कार्यालय पनि यहाँले अनुरोध गर्न सक्नुहुन्छ। मैले देखिरहेको छु, म वास्तवमै अलिकति खरो खालको पनि छु, अलिकति देखेको कुरा भनी पनि हाल्छु, धेरैले चित्त पनि नबुझ्न सक्छ। अहिले भर मैले रामचन्द्र सरलाई भने पनि हामीले एउटा यहाँकै आग्रहमा युएनमा कार्यरत कर्मचारीहरूसँग समन्वय गरेर एउटा ई लाइब्रेरी हामीले स्थापना गऱ्यौँ। त्यो ई लाइब्रेरी मार्फत यहाँ संसार के हो, अहिले चाहिँ एउटा गाउँ बनिरहेको छ, ग्लोबलाइजेसन भइरहेको छ। एउटा कम्प्युटरमा बसेर हामीले संसारमा के भइरहेछ भन्ने कुरो सबै जानकारी पाउँछौँ। अमेरिकामा के छ, युरोपमा के छ, अस्ट्रेलियामा के छ, जापानमा के भइरहेको छ भन्ने कुरो जानकारी पाउँछौँ। त्यो चिज हाम्रो यही पहाडको यही कुना कान्छामा हुर्केका, बढेका, जन्मेका हाम्रा भाइ बहिनीहरूले पनि जानकारी पाउनुपर्छ भन्ने उद्देश्यले यी लाइब्रेरी स्थापना गरेका छौँ। वास्तवमा मैले थुप्रै नेपाली दाजुभाइलाई भेटेको छु, नेपाली सेनामा जाइरहनु भएको छ, सशस्त्र प्रहरीमा जाइरहनु भएको छ। उहाँहरू शान्ति सुरक्षा स्थापना गर्नलाई भनेर अफ्रिकन मुलुकहरू, युगान्डा, रुवान्डा जानुभएको छ। अनि उहाँहरू आउनुहुन्छ, हामी कहाँ यस्तो देखेर आयौँ, यस्तो अवस्था देख्यौँ, त्यहाँको गरिबी यस्तो देख्यौँ। अनि मैले पनि भन्ने गरेको छु, तपाईँले युगान्डा रुवान्डा कुरा किन गर्नुहुन्छ, यहीँ हिँड्नुहोस्, हाम्रो चेपाङ संरक्षण केन्द्रमा हेर्नुहोस्, त्योभन्दा पनि दयनीय अवस्था तपाईँले त्यहाँ देख्नुहुन्छ भनेर मैले भनेको छु। आज प्रत्यक्ष रूपमा मैले बजार अनुगमन समितिको अधिकृतज्यूसँग साथमै हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयको रामचन्द्र साथमै हुनुहुन्छ र यहाँ थुप्रै एनजिओ आइएनजिओहरू हाम्रो देशमा छन्। एनजिओ आइएनजिओले हामी सबैलाई अहिले वास्तवमा भन्यो भने अल्छी बनाएको छ। एउटा कार्यक्रम कहीँ कतै केही गऱ्यौँ भने एनजिओ आइएनजिओले तलब भत्ता दिने क्रममा सामाजिक क्षेत्रमा अहिले जनताहरूको सहभागिता एकदमै कम छ। कहीँ कतै कुनै विकासमा काम गर्नु पऱ्यो भनेदेखि यति बेला मैले देखिरहेको छु कि 20% श्रमदान भयो भने त्यो 20% श्रमदान जुन स्थिति छैन। कुनै चेतनामूलक कार्यक्रम गर्नु पऱ्यो भने हामीले तलब भत्ता कति आउँछ भनेर एनजिओ आइएनजिओले बिगारिरहेको छ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरू बजार अनुगमन गर्दै गर्दा यहाँहरूले जिल्ला प्रशासन कार्यालयमा बसेर सरकारले बनाएका नीति नियमहरूलाई नियमनकारी निकायले कार्यान्वयन गर्दै गर्दाखेरिमा हामीले देखेका छौँ, एउटा व्यवसायीले केही सानो व्यवसाय गरेर दुई पैसा आर्जन गर्यो भने आँखा सबै लाग्छ। तर त्यस्ता एनजिओ आइएनजिओहरू छन् जसले यहाँ सिधै शोषण गरिरहेका छन्। ती एनजिओ आइएनजिओहरूलाई पनि एकपटक कम्तीमा पनि नियमनकारी निकायले अनुगमन गरौँ, उनीहरूका स्रोत साधनहरू पनि खोजौँ र यस्ता अहिले तपाईँको अगाडि भएका बालबालिका भाइ बहिनीहरूलाई के कसरी राहत उपलब्ध गराउन सक्छौँ, के कसरी उहाँहरूको शिक्षामा पठन पाठनमा हामीले ध्यान दिन सक्छौँ, यो कार्य गर्नलाई म जिल्ला प्रशासन कार्यालयलाई हार्दिक आग्रह।
माडीका अध्यक्ष रेशम आचार्य
यस्तो युवाले देशको परिवर्तन र रूपान्तरणका लागि विदेश होइन, अब मैले यहीँ बसेर जहाँदेखि बिग्रेको छ, जहाँदेखि सच्याउनु पर्नेछ, जहाँदेखि सुध्रिनु पर्नेछ, म त्यहाँदेखि सुरुवात गर्छु भनेर एउटा बेल्टमा बसेर जुन अहिले बजारमा ल्याइरहनु भएको छ, त्यो एकदमै उहाँलाई हामी धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै उहाँबाट हामी यो कुरा सिक्न चाहन्छौँ। यस्तै सबै नेपाली युवाहरूले यसरी गाउँबाट पस्यो भने मलाई लाग्छ देशको रूपान्तरण हुन, देशको सर्वोत्तम विकासका लागि शिक्षा पहिलो कुरा हो। शिक्षामा हामीले गऱ्यौँ भने धेरै अगाडि पुग्न सक्छौँ। हाम्रो माडी क्याम्पसको एउटा कार्यक्रममा हामीले।
लगायतले मन्तव्य राख्दै साल्ट ट्रेडिङले गरेको कार्य निकै प्रशंसनीय भएको भन्दै आगामी दिनमा पनि आफूहरूले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।